धरानदेखि काठमाडौँसम्मको यात्रामा छौँ। यहाँबाट चाहिँ ठ्याक्कै अब आज धरानबाट चाहिँ हामी यहाँबाट काठमाडौँसम्मको यात्रा तय गर्छौँ। सिन्धुलीको बाटो चाहिँ एकदमै बिग्रिएको कारण यसपालि बाढिपहिरोले एकदमै क्षतिग्रस्त भएको कारणले गर्दा वैकल्पिक बाटोको रूपमा चाहिँ हामी यहाँबाट सिन्धुली यो मधेपारे चोकमार्ग, सरी मदन भण्डारी राजमार्ग हुँदै सिन्धुली निस्किएर हनुमान सिन्धुली निस्केर चाहिँ हेटौँडा निस्किन्छ। हेटौँडाबाट यदि ठुलो खनेको बाटो खनेको रहेछ भने ठुलो खनेको बाटो यहाँबाट माथि लाग्छ। यदि ठुलो खनेको बाटो खुलेको रहेनछ भने चाहिँ बामन हुँदै काठमाडौँ जानुपर्छ। ठ्याक्कै धरानको यो चिन्दोको चाहिँ आकृति भएको यो स्ट्याचुबाट चाहिँ हामी ठ्याक्कै अगाडि यात्रा सुरु गर्दैछौँ। कति घन्टामा आज त हामी टार्गेट चाहिँ सिन्धुली गएर बास बस्छौँ र भोलिपल्ट बिहानै त्यहाँबाट उठ्छौँ। यात्रा क्रमशः हामीले अगाडि बढाउन चाहिँ हामीले निधो गरेको छौँ। यो चाहिँ अहिले ठ्याक्कै यहाँबाट हामी धरानबाट चाहिँ यात्रा सुरु गर्न लागेको छौँ। अहिले टाइम चाहिँ 2 बजेर ठ्याक्क 40 मिनट भएको छ। हेरौँ कति मिनटमा पुगिन्छ, कति घन्टा लाग्छ टाइम हेरौँ। अहिले ठ्याक्कै यहाँ चाहिँ झन्डा चोक आइपुगेको छु र यो चाहिँ धरानतर्फबाट आउँदाखेरिको बाटो हो। यहाँबाट चाहिँ राइट गयो भने चाहिँ इटहरी चोक पुग्न सकिन्छ भने लेफ्ट गयो भने चाहिँ यो चतरा धाम जाने बाटो फलो गर्दै चाहिँ हामी चतरा यो नयाँ बनेको हाम्रो कोशी ब्रिज हुँदै हामी चाहिँ अगाडि बढ्छौँ। र यहाँबाट चाहिँ अब कोशी ब्रिज कति घन्टा लगभग 20 मिनटमा चाहिँ यहाँबाट पुगिन्छ। 20 मिनटमा पुगेर चाहिँ अब झन्डा चोक भनिन्छ।
त्यति बेला मान्छे धरान के मुनिबाट आएको ठ्याक्कै यहाँ मुनि
यो चाहिँ सप्तकोशी नदी हो। यहाँबाट धरानबाट ठ्याक्कै यहाँ चाहिँ आधा घन्टामा आइपुगिँदो रहेछ। यो चाहिँ सप्तकोशीमाथि बनेको नेपालले बनाएको एउटा कोशी ब्यारेजको वैकल्पिक रूपमा प्रयोग हुने ब्रिज हो। यो मदन भण्डारी राजमार्ग अन्तर्गत परिन्छ। यो कोशी नदी आएको भन्न सकिन्छ। यतापट्टि यो धरानतिरको भाग, धरान जाने भाग, धरानतर्फ चाहिँ यहाँबाट चाहिँ स्ट्रेट अगाडि अगाडि काठमाडौँतर्फ जाने चाहिँ यो बाटो हो। र यहाँबाट कति घन्टामा सिन्धुली पुगिन्छ। र यहाँबाट यहाँ यात्रा चाहिँ हामी जारी राख्छौँ। यो चाहिँ सप्तकोशी नै पुलको नदी, चाहिँ सप्तकोशी नदी हो। यो चाहिँ गाईघाट बजार। धरानबाट यो गाईघाट बजार चाहिँ ठ्याक्कै 1.5 घन्टामा आइपुगिँदो रहेछ। 1 घन्टा 30 मिनटमा चाहिँ यहाँ ठ्याक्कै धरानबाट चाहिँ आइपुगिँदो रहेछ। यो काठमाडौँ जाने बाटो चाहिँ यो रोड स्ट्रेट हो। यतापट्टि माथि जाने रहेछ भने खोटाङ जाने बाटो हुँदो रहेछ। यो चोकबाट यता तल गयो भनेदेखि चाहिँ यतापट्टि हाम्रो पूर्व पश्चिम राजमार्ग जान्छ। यतापट्टि अहिले चाहिँ ठ्याक्कै पटारी आइपुगेको छ। यहाँबाट स्ट्रेट गयो भने पटारी बजार भन्ने त्यो हो। यहाँबाट काठमाडौँ चाहिँ लेफ्ट लाग्ने रहेछ। Hetauda 196 kilometre, Kathmandu 221 kilometre, 221 kilometre Kathmandu चाहिँ।
चाहिँ अब 3 किलोमिटर हुन्छ यहाँबाट चाहिँ लेफ्ट रोकेर यात्रा यताबाट सिधा हामी काठमाडौँतिर लाग्छौँ। यो चाहिँ सरकारी भर्खरै सिन्धुली बजार आइपुगेको हामी बिहानदेखि सिन्धुली बजार आइपुगेको र आज चाहिँ यहीँ बस्छौँ। अनि यहाँबाट चाहिँ भोलि बिहान उठेर चाहिँ आफ्नो गन्तव्यतिर लाग्ने विचार गरेको छ। 6:35 जति भएछ, लगभग 35 मिनट, आधी घन्टा 35 मिनटमा चाहिँ बिहान आइपुगेको रहेछ। अब चाहिँ हामी सिन्धुली बजारमा बसेर भोलि चाहिँ अब काठमाडौँतर्फ लाग्नेछौँ। यता भर्खरै ट्र्याक खुलेको भएर यो खुर्कुटको बाटो पनि हेटौँडा हुँदै या यतैबाट पनि सजिलो रहेछ भने चाहिँ खुर्कुट हुँदै पनि जान सकिन्छ। अहिले चाहिँ ठ्याक्कै भिमान बजार आइसकेको छ। तपाईँले यो भिमान बजार हो भने यहाँबाट अगाडि चाहिँ सिन्धुली जाने बाटो ठ्याक्कै 6 बजे चाहिँ हामी भिमान आइपुगेको छौँ। 6 बजेर 6 मिनट भएको छ। यहाँबाट अगाडि सिन्धुली चाहिँ 20 किलोमिटर हो। आज सिन्धुली पुगेर चाहिँ बात गर्दैछौँ। त्यसपछि भोलि बिहानै यहाँबाट उठेर चाहिँ अहिले पुनः आफ्नो गन्तव्यतिर लाग्नेछौँ। एकदमै बादल लागेर चाहिँ अहिले निस्केको अवस्था छैन, रोडहरू क्लियरली देखिँदैन, एकदम बाक्लो जस्तो लागेको छ। यो चाहिँ एकदम भिजिबिलिटी चाहिँ एकदम कम रहेछ। हिजोको यात्रा हामीले सिन्धुलीसम्म टुङ्ग्याएका थियौँ। आजबाट यात्रा काठमाडौँको लागि कन्टिन्यू गर्नेछौँ। यो चाहिँ सिन्धुली बजार हो। सिन्धुली बजारबाट चाहिँ हामी अब अगाडि बढ्न गइरहेका छौँ। पहिला चाहिँ हामी हेटौँडा दामन हुँदै जाने हाम्रो प्लान थियो, अथवा भीमफेदीबाट फुलपातीतर्फ जाने प्लान थियो। तर बाटो यहाँबाट नयाँ ट्र्याक खुलेको छ भन्ने चाहिँ सुन्न आएको भएर अब यही नयाँ ट्र्याक खुलेकै बाटो, मतलब अस्ति खोलाले बगाएर जुन ध्वस्त बनाएको थियो त्यो बाटोमा चाहिँ एउटा सिङ्गल ट्र्याक खुलेको छ अरे। त्यो बाटो खुलिसकेको भएको कारणले गर्दाखेरि चाहिँ अब फेरि यही खुर्कुट हुँदै अगाडि बढ्नेछौँ हामी निर्णय गऱ्यौँ। यहाँबाट हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो चाहिँ अस्ति सुनकोशी नदीले खरानीहरू बगाएको हो। ठुलोले बगायो भने भित्ता गर्दा चाहिँ यसरी माटो भरेर सिङ्गल ट्र्याक खोलेको छ। यो चाहिँ मूलकोटको अवस्था। ऊ पर रिसोर्ट भएको भए यहाँ माथि भित्ता रोड छ, यहाँसम्म चाहिँ पानी आएर सबै यो विनाश गरेको छ।
साइडको रिसोर्टको अवस्था यस्तो छ। स्विमिङ पुल कहाँ पुग्यो थाहा छैन। यो चाहिँ मेन गेट। तर रोड पुरै पहिरोले झरेको अवस्था। त्यो पुल चाहिँ भाँचिएर नै बसेको छ होइन। यहाँ माथिको सडक सबै यसरी तल सर्लक्कै झरेको छ। यसरी सानो ट्र्याक खोलेर यसरी माथि माथि चढाइएको छ। यो रोसी खोला बाटो त सबै त्यो खोलाको किनारमा के के राखेको छ यो सबै खण्ड चाहिँ विनाश भएको अवस्था पुष्टि भएको छ। अर्को यसरी अर्को खण्डमा यसरी बगाएको अवस्था। करिब करिब 6 किलोमिटरसम्म चाहिँ यस्तै यस्तै विविधमा बगाएको छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। यसरी सबै रोड झरेर खोलाले चाहिँ तलै मिसाएको छ। यसरी भित्ताबाट चाहिँ त्यो सानो ट्र्याक खोलेर यसरी गाडीहरू सञ्चालन भएको छ। यताबाट जानु पर्यो, रोसी खोलाले भत्काएर चाहिँ यताबाट खोलाबाटै डाइभर्सन बनाएको रहेछ। यता पहिरो गयो, खोलाले सबै बगाएर बाटो बनायो। यो अर्को खण्डमा पनि यो रोसी खोलाले चाहिँ वितण्ड मचाएको छ। यसरी माथिबाट रोड झरेको होइन, यताबाट यसरी डाइभर्सन बनाएर यसरी चाहिँ रोड बनाएर गाडी पास गरेको अवस्था। त्यो टर्निङ काटेर माथि रोड बनाएको छ गाडीको। यहाँ माथि थियो भित्तामा बाटो पहिला सबै झरेर यो खोलामै मिसिएको छ सबै। रोसी खोलाले विनाश गरेको ठाउँ हो। यहाँ तल खोला भयो, ऊ माथि छ पहिलाको बाटो, र यहाँ बिचको खण्ड चाहिँ सबै झरेर यो ऊ पर गएर जोडिनु पर्ने यो सबै भित्ताबाट चाहिँ रोडै खसेर सबै खण्डहर भएको छ। यताबाट यता खोला पसेर यसरी सबै बाटो बगाएको छ। ऊ पर डाइभर्सन बनाएर चाहिँ त्यसरी उकासेको रहेछ। यो अर्को खण्ड रोड ऊ माथि थियो, अनि यहाँ तलबाट डाइभर्सन बनाएको छ फेरि। ऊ पर पनि पहिरोले सबै त्यसरी झारेको छ बाटो। यहाँ तल तल खोलाको तल तलबाट चाहिँ यसरी ट्र्याक खोलेर हिँडाएको अवस्था छ।
त्यो खोलाले बगेको छ। पेट्रोल पम्प थियो यहाँ पहिला नेपाल थोकमा। यो पेट्रोल पम्प चाहिँ पुरै जीर्ण अवस्थामा पुगेको छ बाढीले गर्दाखेरि। र ऊ पर त्यो जाम लागेको ठाउँबाट चाहिँ सबै बाढी पहिरोले सबै बाटो झरेको छ। त्यहाँबाट चाहिँ अहिले सिङ्गल ट्र्याक खोलेर चाहिँ गाडीहरू पास भइरहेछ। यो अर्को खण्ड फेरि यहाँ माथिबाट ऊ पर आँखाले भ्याइन्जेलसम्म चाहिँ सबै बाटो बगाएर लगेको छ। सबै यो पनि भित्ता भित्ता यसरी ट्र्याक खोलेको छ। यहाँबाट यसरी तल खोलातिर झरेर खोलै खोला किनारै किनारै बाटो लगेको अवस्था के छैन यो फेरि।
तपाईँको र मेरो सम्बन्ध भने
यो जाम लागेको अवस्था चाहिँ अहिले हामी भकुण्डोदेखि आइपुगेका छौँ। यो चाहिँ काभ्रे जिल्लामा पर्छ। सिन्धुलीबाट बाटो यति धेरै बिग्रेको थियो कि यहाँ आइपुग्दाखेरि नै 4.5 घन्टाभन्दा धेर लागेको अवस्था थियो। यहाँबाट हामी फेरि कन्टिन्यू काठमाडौँतिर अगाडि बढ्दैछौँ। अब हामी ठ्याक्कै काठमाडौँ फर्किँदैछौँ। काठमाडौँमा चाहिँ आइपुगेका छौँ। यो चाहिँ भक्तपुरमा पर्छ। यहाँसम्म आइपुग्दा हामीलाई अहिले 2 बजेको छ। बिहानको लगभग 1 घन्टा खाना ब्रेक अथवा रेस्ट टाइम गर्दा पनि लगभग 6 घन्टा लागेको छ। यहाँ चाहिँ अब 6 घन्टा लागेको छ। त्यो भनेको एकदम म्याक्सिमम टाइम हो। 4 घन्टामा यो बाटो नेपाल जान सकिँदैन। वैकल्पिक बाटोहरू छ। समयको हिसाबले चाहिँ यसो राम्रो छ। त्यो बाटो अझै सहज हुन सक्छ। किलोमिटरको हिसाबले पैसा बढी भए पनि यो बाटो चाहिँ एकदमै सक्सेस भएको छ। बिचमा भिडियोहरूमा चाहिँ मैले देखाए पनि कुनै प्रकारको भिडियोहरू हामी गर्दैनौँ। कोही टाइम पाइँदैन, एकदमै धेरै छैन। अनि खोलाले बगाएको भए फेरि खोलाले भनेपछि फेरि 7-8 किलोमिटरभन्दा ज्यादा भएर चाहिँ यो पानीले लगेको अवस्था